हेलो गाइज, म लगभग याक्थुङ चुम्लुङको भवन पनि आइपुग्न आँटिसकेँ र यहाँ म्युजिकहरू पनि बज्दै गरेको सुनिरहेको छु। र हाम्रो यहाँ चेलीबेटीहरू पनि यहाँ ड्रेसमा हुनुहुन्छ होइन। नमस्ते, के भन्छ, सेवारो सेवारो। हजुरहरूको पर्फर्मेन्स छ होइन आज? हजुरहरूको नाम? हजुर, कति राम्रो नाम हुन्छ हौ लिम्बूहरूको। हजुरको? हजुरको?
मन्जिला।
मन्जिला। कतिखेरदेखि स्टार्ट हुन्छ?
भयो होला।
स्टार्ट भइसक्यो होला नि। डान्स हुन्छ होइन?
हजुर।
तपाईँहरूको छ डान्स? ए ल, हाम्रो चेलीहरूको पनि यहाँ पर्फर्मेन्स छ आज, हेर्नुपर्छ सबैजनाले। लगभग हामी याक्थुङ चुम्लुङको भवन पनि आइसक्यौँ। हजुरहरूको घर चाहिँ कहाँबाट आउनुभएको?
दोकान डाँडामा।
दोकान डाँडा। ए ल, उहाँहरू चाहिँ दोकान डाँडाबाट आउनुभएको रहेछ। अब यहाँ धेरै ठाउँबाट आउनुभएको छ आज। आज रमाइलो होला जस्तो छ। याक्थुङ चुम्लुङको भवनमा भव्य कार्यक्रम हुँदैछ आज। साथीहरू, म अहिले याक्थुङ चुम्लुङको सामुदायिक भवनमा पनि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ ढोलहरू सजिएको छ, चटपटे पनि रहेछ। सेवारो। ल, यहाँ तुम्बाको ढुङ्ग्रोहरू पनि रेडी छ है। रेड बुल अलिक विदेशी पऱ्यो कि?
अर्ग्यानिक चाहिँ तुम्बै।
यहाँ हाम्रो लुङ्गाहरू हुनुहुन्छ। स्याहारो लुङ्गा, यहाँ के के पाइन्छ? यहाँ चटपटे आइटम मात्र होला होइन? त्यही त, पानीपुरी चटपटे पाइन्छ।
बसमा मान्छे आएको भने।
हाम्रो लुङ्गा चेलीहरू आउँदै हुनुहुन्छ। आन्टी, हजुरहरू कहाँबाट होला?
हामी चाराली।
चारालीबाट? ए, मेचीनगर 11। उहाँहरू मेचीनगर 11बाट आउनुभएको।
आन्टी सेवारो।
सेवारो। अनि आज त धान नाच्नु पर्छ है।
हजुर नाच्नुपर्छ नाच्नुपर्छ।
ल
यो माथि त ठुलो, निकै ठुलो लाउनु भएछ, के भन्छ त्यसलाई?
शिरफुल।
शिरफुल।
हजुर।
नाकमा त बुलाकी भइहाल्यो। ल भर्खरै अर्को टोली आउनुभएको छ। भाइ कहाँको टोली हो?
6 नम्बर।
6 नम्बर काँकरभिट्टा, काँकरभिट्टाको टोली आएको छ भर्खरै। हेलो गाइज, यहाँ यो ग्रुप चाहिँ वार्ड नम्बर 6 को काँकरभिट्टाको रहेछ। यहाँ भर्खरै डान्स, सानो डान्स गरेर सकिसक्नु भएको छ। त्यो वार्ड नम्बर 6 को रहेछ। किराँत याक्थुङ चुम्लुङ वार्ड कार्यालय समिति मेचीनगर 6 झापा।
किराँत याक्थुङ चुम्लुङ झापा जिल्लाका पूर्व कोषाध्यक्ष धीरावती पालुङ्गाज्यू उपस्थित हुनुहुन्छ भने उहाँलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व इन्सपेक्टर चन्द्र ध्वज बेगाज्यू उपस्थित हुनुहुन्छ भने उहाँलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। किराँत राई आयुखा मेचीनगरका अध्यक्षज्यू बालजित राईज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै हामी किराँत याक्थुङ चुम्लुङ मेचीनगरका 37औं स्थापना दिवस भव्यताका साथ मनाइरहेका छौँ। जोरदार तालीले सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी समक्ष मेचीनगरका पिता मेयर आदरणीय गोपाल चन्द्र बुढाथोकीज्यू आज हामीले प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ र किराँत याक्थुङ चुम्लुङ मेचीनगरलाई हामी धेरै आशा गरेका छौँ कि यहाँहरूबाट हामी धेरै कुराहरू हामीले प्राप्त गर्न सक्नेछौँ र धेरै धेरै धन्यवाद। कार्यक्रम समुद्घाटन हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिइरहनु भएको छ हरप्रहरन्युज.com, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर हामी मेचीनगर वडा नम्बर 8 का स्याब्रुङ टोली केलाङ टोलीलाई जोरदार तालीले सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले भर्खरै मात्रै निर्माण गरेको वार्ड नम्बर 8 का च्याब्रुङ टोली र यो सांस्कृतिक रूपमा यहाँहरू समक्ष पहिलो प्रस्तुति हो। पहिलोचोटि मात्रै तयारी गरेर आएको प्रस्तुति यहाँ प्रस्तुत गरेको छ र यहाँहरूलाई स्वागत सम्मान स्वरूप यहाँहरूले वार्ड नम्बर 8 को तर्फबाट प्रस्तुत गर्दै हुनुहुन्छ।
ललित टेनिस लोग्लेको यो सुन्दर प्रस्तुतिको लागि मेचीनगर वार्ड नम्बर 8 समितिलाई म एकैछिन अग्रभागमा नै रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
35 वर्ष अगाडि हाम्रो लिम्बू समुदायको जाति, भाषा, संस्कृति रक्षा, लोप हुन आँटेका संस्कृतिलाई रक्षा गर्ने र सम्वर्धन गर्ने उद्देश्यका साथ यो चुम्लुङको स्थापना भएको थियो।
हेलो गाइस, मेरो भ्लगमा चाहिँ यहाँ मेरो भतिजी, यहाँ हाम्रो दाजु, यता बहिनी सबैजना आएको छ। यहाँ लिम्बूको कल्चर ड्रेस लगाएको छ। सेवारो सेवारो, खोइ सेवारो गरेको।
र म गयो। सबै भाषा भाषीहरूको भेटेसम्म भाषा पनि जगेर्ना गर्ने अहिले कोसिस भइरहेको छ। यद्यपि यसको प्रयोगमा निकै कठिनाइ छ। संस्कृतिहरूको जगेर्ना गर्ने कुरोमा सबै जात जातिहरू लाग्नुभएको छ, लागिरहेका छौँ। त्यसका बारेमा पनि संविधानले जब व्यवस्थापन गर्यो तब हामीमा जागरुक आयो। मैले यो संस्कृतिको जगेर्ना गर्ने सन्दर्भमा, च्याब्रुङहरूको व्यवस्थापन गर्ने सन्दर्भमा, धाननाचलाई व्यवस्थापन गर्नुपर्ने सन्दर्भमा, सामग्रीहरू आदि इत्यादिका सन्दर्भमा मेची नगरभरि कहाँनिर हो एउटा केन्द्र बनाएर यहाँहरूबाट प्रस्ताव आओस्, नगरपालिका तपाईँहरूसँग उभिएर त्यसलाई सम्बोधन गर्न तयार छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसलाई कहाँ कहाँबाट यसको जगेर्ना गर्ने हो, सम्बोधन गर्नुपर्छ भन्ने बारेमा अहिले मैले यहाँ फ्यास्स बोल्दिनँ। म यो बोल्ने सस्तो लोकप्रियताका निम्ति जे पनि बोल्दै हिँड्ने, भोलि पुरा नगर्ने खालको म गर्न सक्दिनँ। त्यसो भएको हुनाले गर्दाखेरि सबै साथीहरूसँग मेरो सहकार्य भइरहेको छ। उचित ढङ्गले यहाँको समस्या समाधान गर्नका निमित्त के गर्न पर्ने हो, एक डेढ महिनाभित्रमै प्रस्ताव आओस्, कति सकिन्छ परामर्श गरेर यसको जगेर्ना गर्ने सरकारको पनि जिम्मेवारी हो। यसको जगेर्ना, यसको सम्वर्धन गर्ने, संरक्षण गर्ने जिम्मा सरकारको पनि हो। त्यसो भएको हुनाले गर्दाखेरि नजिकको सरकार भनिन्छ, तपाईँहरूले त्यो प्रस्ताव लिएर आइदिनुहोस्। अब यहाँ माङ्गिङको कुरा छ, यहाँ मिनमायाजीले जहिले मलाई बजेट बनाउने बेला कट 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 गर्नुहुन्छ, पुग्दैन, आएर हैरान लाउनुहुन्छ, पुगेको छैन भन्नुहुन्थ्यो। माङ्गिङको जगेर्ना गर्नु छ, पुरा भएको छैन यो मन्दिरको। श्रीजग्गाको शालिग पर यो माथिबाट तल सार्नुपर्ने रोडलाई भनेको छ, यो हामी सबैको सम्पत्ति हो। त्यसो भएको हुनाले गर्दाखेरि केही दिन अगाडि मात्रै ओमजी र हर्कजीको बिचमा हाम्रो संवाद भएको छ। अब पहाड पुगेर आएपछि तुरन्तै बसौँ है भनेर अघि पनि भन्दै हुनुहुन्थ्यो, हामी यसमा लागिरहेका छौँ। विश्वप्रकाश शर्मा बसेको वार्ड, गोपाल बुढाथोकी बसेको वार्ड, थुप्रै अरू नेता बसेको वार्ड, प्रेम सुब्बामा पनि ती बसेको वार्ड, हाम्रा मणिजीहरू ती बसेको वार्ड, राम कार्की ती बसेको वार्ड, घर ती छ। धुलाबारीको वडा कार्यालयभन्दा उँभोको भूगोल तपाईँ हेर्नु त, कल्पना गर्नु त, बिउले जान्नुहुन्छ अध्यक्षले, भरत दाइले पनि जान्नुहुन्छ, राम्ररी कुना कुना जान्नुहुन्छ, हस्ता मालरमाडीमै खेलेको मान्छे जान्नुहुन्छ। 9 नम्बर वार्डको वडा कार्यालय धुलाबारीको पुरानो चौकीभन्दा उँभोको, निन्दा खोलाबाट परसम्म उँभोको भूभागमा एउटा सामुदायिक भवन 50 जना मान्छे बस्ने काहीँ पनि छैन। तर यो वार्डमा कतिवटा छ? कतिवटा? 8वटा छ अरे। हर्को चित्रजीले भन्दै हुनुहुन्छ। सबै वार्डमा एउटा एउटा सामुदायिक भवन चाहिँ अब नपुर्याइकन भएका वार्डमा थप्नु हुँदैन भन्ने मान्यता राखेर हामी हिँडिरहेका छौँ। किनभने सबै काममा एउटा एउटा त हुनु पर्यो नि। सबैलाई यो कार्यक्रम व्यवस्थितसँग सम्पन्न होस्, म सबैलाई बधाई शुभकामना व्यक्त गर्छु। च्याब्रुङ नृत्य नाचेको देख्दा मलाई उहिलेको याद आयो। म पनि मालुमबारीमा केटाकेटी अवस्था थियो, मेरो पनि अलिअलि सङ्गत गरेकै हो। अहिले सम्झन्छु मेरो गङ्गा सुब्बा भन्ने तल्लो लालुबारीमा एकजना मेरो साह्रै मिल्ने साथी हुनुहुन्थ्यो, शमशेर सुब्बा, दलबहादुर सुब्बा, यी तिनजनासँग गोठाला गरेर स्कुल पढेर सँगै, स्कुल पनि सँगै गोठाला पनि सँगै हुन्थ्यो, हामी खेलमा सँगै हुन्थ्यौँ। त्यतिखेर उहाँहरूको सङ्गतले म कता कता च्याब्रुङ नृत्य गरेको ठाउँमा पुग्थेँ, कहिलेकाहीँ धान नाच्ने कार्यक्रममा पनि कहिलेकाहीँ पुग्थेँ। उतिखेर त्यो धान नाच्दाखेरि मलाई एक दुईचोटि ठुटेभर मेलामा साथीहरूसँग गएर धान नाचेको याद छ, आउँदैन। मैले अहिले थोरै स्मरण पनि गरेको थिएँ साथीहरूलाई। यसरी यो नृत्य चाहिँ अत्यन्तै हार्ड, प्रकृतिसँग सम्बन्धित छ जम्मै कुरा। प्रकृतिसँग जीवन कसरी सँगै बाँच्न सक्छ र बाँचिरहेको छ भन्ने कुराको प्रस्तुति च्याब्रुङ नृत्यले दिँदो रहेछ। यिनै कुराहरू तपाईँहरूलाई बधाई शुभकामना व्यक्त गरेर म आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। मैले बेलैमा विचार राखेर हिँड्ने समय मागेँ, यहाँहरूले प्रदान गर्नुभयो, धन्यवाद, नमस्कार, सेवा।
र यो लिम्बू जातिहरूको मौलिक नाच यालाङ अर्थात् धाम नाच हामी नाच्नेछौँ। मेयर साहबलाई एकैछिन 2 मिनट भए पनि धाम नाचेर गइदिनु हुनको लागि म अनुरोध गर्दछु र यो पालाङको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो मेयर सर पनि अब धान नाच नाच्दै हुनुहुन्छ। हामी सबैजना यहाँ लिम्बू कल्चरमा हाम्रो मेयर सर पनि
दुईजना लिम्बुनी दिदीबहिनीहरूसँग म धान नाच्दैछु, धान नाच्न आँट्दैछु।
धान नाच्न आँट्नु भएको छ।
यरिक लोङ्गेन, जोरदार ताली उहाँहरूको लागि। सम्पूर्ण यो यालाङ नाच्दै जोडिनु भएको थियो। यरिक लोङ्गेन यहाँलाई आजका प्रमुख अतिथि मेचीनगर नगरपालिकाका नगर प्रमुख आदरणीय गोपाल चन्द्र बुढाथोकीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। आफ्नो व्यस्त समयका बावजुद यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामी माझ जोडिनु भएको छ। योको लागि एकछिन पनि म लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
ए भाइ, तपाईँसँग फोटो खिच्ने हो। यो।
र यहाँहरू सबैजना धैर्य धारण गरेर बसिदिनु स्थापना दिवसको अवसरमा।
सर, हजुरलाई आज च्याब्रुङमा नाच्दाखेरि कस्तो महसुस भयो सर?
यो हामी सबैको चाहिँ ऐतिहासिक कल्चर हो यो।
हजुर।
यसलाई जगेर्ना गरेर चाहिँ मलाई साह्रै रमाइलो लाग्छ। ऐतिहासिक कुनै पनि कल्चरहरूमा चाहिँ रमाउन पाउँदा, तर अब समय अलि अभाव हो।
हजुर,
यद्यपि म खुसी छु।
खुसी हुनुहुन्छ। हस्, thank you sir.
यहाँ पालाम नाच्दै हुनुहुन्छ हाम्रो आन्टीहरूले, ए ए ऊ गर्दै हुनुहुन्छ, म चाहिँ बुझिनँ होइन, तर जे होस् राम्रै सुनिरहेछ, राम्रै नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ।